हेलो गाइज, नमस्ते एन्ड झोरले है। This is Rana's vlog. Rana's भ्लगमा यहाँहरूलाई फेरि पनि एकदम वार्म welcome छ है। आज पनि हामी दुईजना बनेपामा छौँ होइन।
ल गाइज चाहिँ फेरि पनि म चाहिँ काकाको भ्लगमा उपस्थित भइसकेका छौँ होइन। आज चाहिँ विशेष काम परेर हामी बनेपा आएको थियो।
Thank you.
बनेपा आउँदाखेरि काकालाई भेटेँ। अब हामी दुईजना सँगै घुम्दै घुम्दै काठमाडौँसम्मको यात्रा हुनेछ। अनि काका भतिज मिलेर यही क्रममा भिडियो बनाउँदै जाने भनेर सोचिरहेको छु होइन। अब भिडियो कस्तो हुन्छ गाइज हेरौँ है त, इन्जोय गर्नु होला।
ओके, अब त्यही हो, अब जो जसले हेर्नुहुन्छ सब्सक्राइब चाहिँ गरिदिनु होला है गाइजहरू। अब सब्सक्राइब अलि खाँचो छ हामीलाई है, सब्सक्राइब चाहिँ गरिदिनु होला। अब भन्दै आज हामी अब बनेपाबाट कता नाला हुँदै जानु पर्ला है।
नाला गुम्बा घुम्दै यस्तै हुनेछ आजको।
किनभने यो मेन हाइवे एकदम यो बन्ने क्रममा छ, बाटो एकदम खराब छ, के भन्छ धुवाँ धुलो एकदम बवाल हुन्छ, त्यसै कारण त्यो बाटो अलि हिँड्नु सम्भव छैन त नभनौँ, तर सम्भव त छ, तर अलिक धेरै धुवाँ धुलो खाइन्छ है। के जानु, हामी नालापट्टिबाट जान्छौँ होला गाइजहरू है। र भन्दै हजुरहरूलाई अब हामी अगाडि भेट्नेछौँ। ल त गाइजहरू, अब चाहिँ हामी यहाँ बनेपाको बस पार्कबाट निक्लेको है। प्रवीण, नालाबाट जाने होइन त? ल ठिक छ, नालाबाट जाउँ। अनि त्यो नालाको गुम्बा पनि के भिजिट गर्नुपर्ने कि के हो?
जाने हो नालाको गुम्बा सुम्बा घुमेर।
ल गाइज, खास त यो हाइवेबाट पनि जान्थ्यो है, तर हामी चाहिँ यताबाट हिँडेको है, किनभने यो बाटो बन्ने क्रममा छ, अब कहिले बन्ने हो त्यो थाहा भएन, बाटो अलिक खराब छ, त्यस कारणले हामी चाहिँ यता नालाबाट लाग्छौँ। अनि प्रवीण भतिज, के छ त हालचाल अरू नयाँ नौलो? भेटघाट नभएको पनि हाम्रो दुई चार दिन भयो क्यारे फेरि पनि होइन। अलिक टाढै घुम्नु जाने भनेको है, खोइ कहिले तिम्रो के हुन्छ कहिले मेरो के हुन्छ है जाने भनेको, तर जानु चाहिँ पर्छ है। अलिक टाढै घुम्न जाउँ भनेको हामी काका भतिज, खोइ टाइम मिलिरहेको छैन, कहिले उसको मिल्दैन कहिले मेरो मिल्दैन, मिलाएर जानुपर्छ एक दिन है। बनेपा कस्तो लाग्छ प्रवीण? हँ? हामी त भनौँ न अब यहाँ सानैदेखि भनौँ न अब आउने जाने भइरहन्थ्यो, अब खासै टाढो छैन नि त हाम्रो त घर यहाँबाट होइन, आउने जाने भइरहन्थ्यो, त्यो राम्रो लाग्छ ठाउँ, अब आफ्नै जिल्ला पनि परियो होइन। पैसा लिने के गर्ने यहाँ अघि गई पछि आउँदा लिउँला हुन्न? पछि आउँदा लिउँ। साथीहरू, हजुरहरूले सपोर्ट गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, हामी भ्लग कन्टिन्यू गर्नेवाला छ होइन भतिज? अब त्यो हजुरहरूले सपोर्ट चाहिँ गरिदिनु पऱ्यो है। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो है गाइजहरू। अनि हजुरहरूले कहाँ कहाँदेखिबाट हेरिराख्नु भएको छ प्लिज कमेन्टमा लेखिदिनु होला है। अब हामी हजुरहरूलाई अगाडि यहाँ नाला गुम्बातिर गएर भेट्छौँ है। अब सबै ठाउँमा अब खिचेर पनि अलिक सम्भव छैन होइन त भतिज? अब नाला गुम्बातिर गएपछि भेटौँला है। गाइजहरू, लगभग अब गुम्बा आइपुग्न लागे है। अब हामी गुम्बाभित्र एकछिन प्रवेश गरेर दर्शन गर्छौँ होला। अब भित्र जान मिल्छ कि मिल्दैन अब त्यो पनि हामीलाई एक्ज्याक्ट त थाहा भएन होइन। अब हाम्रो फर्स्ट टाइम हो, मेरो त फर्स्ट टाइम हो, तिम्रो के हो भतिज?
फर्स्ट टाइमै हो।
अब
आउँदाखेरि यसो
त्यही त, अब आउँदाखेरि पाइने देखेको देखेको, अब यहाँभित्र जान पाइन्छ कि पाइँदैन। I hope आज चाहिँ शनिबारको दिन पनि हो, जान पाइन्छ होला सायद। मान्छेहरू धेरै भइरहेको देख्छु, अब हेरौँ के रहेछ है गाइजहरू। गुम्बा चाहिँ यही हो, तर यो गुम्बाको एरिया पनि ठुलो छ नि यार, यो ठुलो छ जस्तो लागेको मलाई। अब भित्र गएर हेरौँ है। बाइकहरू पनि गइरहेको रहेछ, के जान दिन्छ क्या बाइकहरू पनि? आज स्याटरडे हो नि त, त्यसै कारणले यहाँ भिजिट गर्ने मान्छेहरू धेरै हुन्छ, त्यही भएर दिनुपर्ने हुन्छ हो। अब हामी यो गेट प्रवेशद्वारबाट भित्र छिर्छौँ होइन त भतिज? अब हामी चाहिँ नाला गुम्बामा अब प्रवेश गर्दैछौँ होइन, जान दिइरहेको रहेछ भित्र। अब हेरौँ कहाँसम्म के रहेछ, अब त्यही हो होइन।
सिनेमेटिक म खिच्छु गाइज सकेसम्म।
ओके
ल गाइज होइन, काका चाहिँ अगाडि हिँडिसक्यो। मेरो चाहिँ फुल बडी देखाउन नमिल्ने अवस्था छ
ल हेरौँ न कस्तो
एकदम। यता चाहिँ टिकटक सुट भइरहेछ है त।
गेट पास हुनलाई हल्का चेकिङ पनि गर्नु पर्दो रहेछ है। अब त्यो चेकिङ सेकिङ गरियो, अब त्यही हो त। अब होइन माथिको हुँदै
कस्तो लाग्यो काका यो ठाउँ?
एकदम बबाल रहेछ यार ठाउँ चाहिँ है। अब अझै घुम्ने ठाउँ धेरै बाँकी छ जस्तो लाग्यो। आज हामी अब काका भतिज मिलेर भिजिट गर्नेवाला छौँ होइन।
ओके, हामी चाहिँ अब हिँडिरहेको छौँ है। यो यतातिर म अस्ति नै आउने भनेर त आएको थिएँ, तर हामी त त्यतैतिर कता हरायो हरायो जङ्गलतिरै, त्यही भएर आएन है। आउने चाहिँ भनेको थियो।
ठिक छ,
तर ठाउँ त राम्रो रहेछ यार। एक दिन यहीँको मात्रै भिडियो बनाउने गरेर आउनुपर्छ,
ठाउँ बबाल रहेछ। ओके ओके आउँला केही छैन।
टिकटक बनाउनुपर्छ। अब यहाँ आइसक्यो एउटा हामी पनि।
तर यो एरिया त निकै ठुलो छ जस्तो छ है माथि पानीसम्म है।
अँ
क्या सफा क्लिन रहेछ है। नाइस। माथि पहिला कता कता जाने, यता जाने कि
खै मलाई थाहा छैन है, म फर्स्टचोटि हो।
यसो गरौँ न, पहिला यो यता यसो गरौँ, यो पहिला अब यो माथि जाउँ होइन, अनि यहाँ माथिबाट सरर घुमेर अनि उताबाट घुमेर जाउँ होइन।
ओके ल हिँड्नु।
यो मौसम पनि अलि मौसमले पनि साथ नदेला जस्तो छ होइन, पानी पर्नेवाला, पानी पर्ला जस्तो छ।
मौसमले नि अलिअलि च्यालेन्ज हानेको जस्तो लाग्यो।
ऊ त्यो देखाउनु भयो, त्यो दामी रहेछ।
Wow, so amazing.
Wow दामी रहेछ होइन है। ऊ माथि सफा हो
कस्तो लाग्यो त काका? ठाउँ त दामी जस्तो लाग्यो।
एकदम एकदम बबाल। आज सब घुम्नेवाला छ काका भतिज मिलेर होइन, सब घुम्नुपर्छ आज।
ओके,
वाउ कस्तो दामी रहेछ यहाँ। हाम्रो त नजिकै हो क्या यो, हाम्रो काभ्रे जिल्लामै पर्छ, नजिकै हो। तै पनि हामी अहिलेसम्म आएको थियौँ नि, फर्स्ट टाइम हो, तर ठाउँ बबाल रहेछ वा होइन।
अँ दामी लाग्यो मलाई नि।
किनभने हामी पनि बुद्धिस्ट हो होइन, गुम्बातिर त अब आउनै परिहाल्यो होइन। दामी रहेछ यार, फर्स्ट टाइम आएको। यहाँबाट पनि, यहाँबाट अझै माथि जाने बाटो छ क्या, पाउँछ क्या यहाँबाट भिजिटर माथि?
अँ पाइन्छ,
यहाँबाट यहाँ माथि चढौँ है, यहाँ माथि चढौँ, त्यसपछि सर त्यहाँबाट आएर अनि एक राउन्ड हानौँ अनि निक्लेर के कसो इन्जोय।
हुन्छ ल।
हामीले यहाँ गुम्बा भिजिट गरेर इन्जोय गरिरहेको छौँ, तपाईँहरूले चाहिँ भिडियो हेरेर इन्जोय गरिदिनु होला गाइजहरू है त भन्दै।
कस्तो लागिरहेछ यो ठाउँ होइन? मलाई चाहिँ पिस दामी लाग्यो है, एकदम बवालै हो होइन।
ठाउँ चाहिँ बवाल रहेछ। भित्र पनि
ओहो, ठाउँ त ठुलै रहेछ है।
भित्र हामी छिर्न मिल्दैन होला है।
है
भित्र के छ सोधौँ न, के सोधौँ न, के रहेछ
ल
ल त गाइजहरू, हामी भित्र चाहिँ अब छिर्न नमिल्ने के अरे क्यामेरा चाहिँ अलाउड रहन्छ।
क्यामेरा
हामी यहाँ बाहिरै चप्पल जुत्ताहरू खोलेर भित्र गएर अब दर्शन गरेर आउँछौँ, त्यही हो होइन।
जुत्ता राख्ने ठाउँ चाहिँ यता छ है गाइस।
हामी भित्र प्रवेश गर्दैछौँ है। फाइनली हामी बुद्ध भगवान्को चाहिँ दर्शन गरेर पनि बाहिर निक्लिसकेको छौँ है। अब चाहिँ हामी यहाँबाट एक राउन्ड लगाउँछौँ होला, अनि त्यसपछि हामी अब हाम्रो आजको यात्रा त काठमाडौँसम्म त छँदैछ होइन। अब त्यही हो, दर्शन गरियो, अब त्यही हो।
अब काठमाडौँ लाग्नेछौँ।
अब हामी यहाँबाट निक्लिन्छौँ।
अब हामी यहाँबाट लाग्नेछौँ गाइस। यहाँको पेन्टिङहरू चाहिँ हेरौँ है कस्तो बवाल छ।
ल त गाइजहरू, अब हामी यहाँबाट निक्लिन्छौँ। अब एक राउन्ड लगाउँ। अब कताबाट, यताबाट हो कि यताबाट? तर अब भगवान्कोमा मूर्तिमा यहाँ भनौँ न गुम्बामा मन्दिरमा जाँदाखेरि भगवान्लाई दाहिने पारेर जानु भन्छन् है। त्यस कारणले हामी एक राउन्ड यो भित्र चाहिँ हाम्रो बुद्ध भगवान् हुनुहुन्छ है, उहाँलाई चाहिँ हामी एक चक्कर लगाएर अनि हामी निक्लिन्छौँ होला होइन।
ओके काका,
ओके ल यताबाट जाउँ त अब एक राउन्ड होइन। कस्तो लाग्यो प्रवीण?
मलाई एकदम बवाल लाग्यो काका यार। पेन्टिङहरू यहाँको हेर्नु नि कस्तो बवाल बवाल छ।
यो त सम्झना हाम्रो देश है यति धनी छ कि म हजुरहरूलाई एउटा के एडभाइस दिन चाहन्छु भने हाम्रो देशको मान्छे अब दिनदिनै भनौँ न युवाहरू विदेश गइरहेछ, परिस्थिति पनि त्यस्तो छ होइन। तर हाम्रो देश यस्तो धनी, यस्तो यस्तो कुरामा यस्तो धनी छ कि होइन, जस्तै अब भनौँ न बुद्धको जन्मथलो संसारलाई थाहा छ होइन, हाम्रो देश नेपालमा हो। अनि हिन्दू धर्मावलम्बीहरूको सबैभन्दा ठुलो भनौँ न देवी देवता काठमाडौँमै छ पशुपतिनाथ। यो दुईवटा ठाउँलाई प्रमोट गर्ने हो भनेदेखि हामी कति विदेशीहरू भनौँ न, जस्तै अब यो बुद्ध धर्मको लागि लुम्बिनी हो, अब यो पनि हो, यो ठाउँलाई प्रमोट गर्ने अब काठमाडौँमा पशुपतिमा प्रमोट गरिसकेपछि अनि धेरै उहरू के भन्छ बाहिरबाट पर्यटकहरू आउनुहुन्छ। अनि त्यसपछि त त्यही अनुसार हाम्रो अब व्यापार व्यवसायहरू पनि भइहाल्छ। अनि हिमाल छ हाम्रो होइन, फेरि अर्को हिमाल छ हाम्रो सबैभन्दा संसारकै सबैभन्दा अग्लो सर्वोच्च शिखर सगरमाथा हाम्रै देश नेपालमा पर्छ है। यस्तो यस्तो चिजले हामीहरू धेरै धनी छौँ क्या। तर हाम्रो देशको खोइ पोलिटिक्स भन्ने कि के भन्ने है, तर त्यसले गर्दा अब एकदम हाम्रो देशको युवाहरू चाहिँ दिन प्रतिदिन बाहिर जाने क्रममा क्रम जारी छ है। अब यो कुराहरू चाहिँ अब हामीले अब रियलाइज मात्रै मात्रै गर्ने हो, अब हामीले गर्न सक्ने केही होइन। र हाम्रो यो दुई चारवटा चिजहरूमा खोइ इभन अब भनौँ न ल पानीकै पनि त हामी जलस्रोतमा धनी छौँ ल, त्योमा दुई चारवटा मात्रै कुरालाई प्रमोट गर्ने हो भने हाम्रो यति अब भनौँ न दाजुभाइ दाजुभाइहरू विदेशीमा परेको छ, त्यस्तो चाहिँ त्यो दिन चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। अब सम्बन्धित निकायको मान्छेहरूले हेर्दै हुनुहुन्छ भने अब त्यही हो होइन, के भन्नु होइन, यस्तो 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 चिजहरू यति धनी छौँ कि हामी है, यो चिजहरूलाई मात्र प्रमोट गरिदियो भने यो बुद्ध के अरे लुम्बिनी अनि यो एरियालाई मात्रै अलि फोकस गरिदियो भने संसारभरिको बुद्ध धर्म मान्ने बुद्ध धर्मावलम्बीहरू यहाँ नेपालमा आउनुहुन्छ होइन।
के भन्नु छैन, यो जति भने पनि सुनिन्न।
जस्तै अब पशुपतिनाथलाई प्रमोट गरिदियो भने अब संसारभरिको हिन्दू धर्मप्रति आस्था राख्ने मान्ने मान्छेहरू आउनुहुन्छ होइन। त्यसपछि त हाम्रो देशको व्यापार व्यवसायहरू सबै चिज चाहिँ फस्टाउँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब यस्तो कुरामा अब हाम्रो सरकार त्यति सरकारको ध्यान छैन, अब हामीले मात्रै सोचेर के गर्नु होइन। अब हेर्दै जाउँ, राम्रै हुन्छ होला, अब जे हुन्छ राम्रै हुन्छ भन्छ है। अब एक राउन्ड त होला, अब कता यतैबाट तलतिरबाट कता जाने एक राउन्ड भयो।
त्यही अघि आएकोबाट त्यतैबाट तल जाने।
अब त्यसपछि ए भित्र के रहेछ भित्र पनि एक राउन्ड घुमायो त्यो एक राउन्ड।
एक राउन्ड।
अब हामी लगभग लगभग अन्तिम अन्तिममा आइपुगिसक्यो है गुम्बाको। अब हामी एकछिन तलतिरको दृश्यहरू खिच्छौँ अनि त्यसपछि हामी बाहिर मेन रोडमा निक्लिन्छौँ होला है। काठमाडौँसम्म जानु पनि छ, किनभने अब मौसमले पनि अलिक साथ नदेला जस्तो छ आज, त्यस कारणले अब हामी यहाँबाट निक्लेको है, र अब निक्लेको है यहाँबाट। ल दर्शन पनि गरियो है बुद्ध भगवान्को। अब बुद्ध भगवान्ले सबैको कामना होइन इच्छा पुरा गरिदियोस्, सबैतिर शान्ति फैलियोस् संसारभरि, त्यही हो होइन। अब अरू अरूमा आउँदाखेरि यस्तो चाहियो यस्तो माग्छु उस्तो माग्छु भनेर आउनुहुन्छ अरे, तर मैले सुनेको चाहिँ अब बुद्धको गुम्बामा आएपछि चाहिँ संसारभरि चाहिँ एकदम सुख शान्ति फैलोस् भनेर भन्नुहुन्छ अरे के।
शान्तिको प्रतीक भनिन्छ नि त होइन।
त्यस कारणले त्यो राम्रो कुरा पनि हो है। ल अब भन्दै अब हामी
यहाँबाट निक्लेको गाइज।
निक्लेको, अब हामी बाइकतिर त जान्छौँ होइन। त्यसपछि अब हामी तर बिचमा के खाजा पनि खानु पर्ला है, भोक लागिरहेको छ यार होइन।
ओके ओके काका, यहाँ पहिला यहाँबाट निक्ल्यौँ न। यतातिर चाहिँ यहाँ तामाङहरू मात्रै आउने हो र?
होइन अब
तामाङ ड्रेस होइन यो?
होइन ल ल त अब हामी एकैचोटि हजुरहरूलाई तल अब
गएर
बाइकमा गएर भेट्छौँ, त्यही हो।
ल कस्तो होला तपाईँ भन्नु न त काका, आजको भिडियो कस्तो भयो हाम्रो?
त्यो राम्रै भएको जस्तो लाग्छ, अब हेर्दै जाउँ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोतालाई के भन्नु, अब हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, के छ कमी कमजोरी भनिदिनु होला। हजुरहरूले औल्याइदिनु भएको कमी कमजोरीलाई आशीर्वाद सम्झेर अगाडि बढ्नेछु आउने दिनमा। अब त्यही त होला नि होइन, त्यस्तो खासै बोल्ने एक्सपर्ट त छैनौँ हामी होइन। ल अगाडि गेट आइपुगेछ, अब हामीबाट अब
अब चाहिँ यहाँबाट निक्लेको है त गाइज हामी।
Sorry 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 sorry.
अब चाहिँ हामी यो गेटबाट एक्जिट है।
हस् धन्यवाद।
परिस्थिति सहयोग गरिदिनु भयो।
हस्। ल गाइज, हामी निक्लिसकेका छौँ। काका यता छ, हाम्रो बाइक त्यहाँ छ। अब चल्दै गयो काठमाडौँ।
ल त गाइजहरू, अब हामी चाहिँ नालाको गुम्बाको दर्शन गरेर हामी चाहिँ अब काठमाडौँतर्फ अगाडि बढ्दैछौँ होइन त भतिज? तर गुम्बा ठाउँ गुम्बा एकदम रमाइलो रहेछ, एकदम राम्रो रहेछ है। अब हाम्रै घर नजिकै भनौँ न, काभ्रे जिल्लामै परे पनि हामी चाहिँ आजसम्म घुम्न आउन पाएको थिएन है। तर एकदम राम्रो रहेछ है, एकदम राम्रो। भित्रको पेन्टिङहरू आर्टहरू खतरा हो क्या है। त्यो सबै पहिला पहिलाकै मान्छेले गरेको त होला नि होइन त्यो आर्टहरू। कस्तो लाग्यो प्रवीण?
म त नजिक भएर
अनि प्रवीणलाई यस्तो यो धर्महरूमा कतिको आस्था, कतिको विश्वास लाग्छ?
विश्वास लाग्छ, तर गरेर धर्म गर्नुपर्छ, सेवा नै गर्नुपर्छ कि हल्का कर्म चाहिँ गर्नै पर्छ जस्तो लाग्छ।
हो, म पनि
कर्म गर्ने मान्छेले धर्म त्यसै गर्छ कि
हो, मलाई म पनि धर्ममा भन्दा नि कर्ममा पनि विश्वास गर्ने मान्छे हो म पनि होइन।
धर्म चाहिँ
तर मलाई चाहिँ के लाग्छ भने नि मन्दिरमा आउँदैमा, गुम्बामा आउँदैमा धर्म हुन्छ, धर्म हुन्छ, मन्दिरमा गुम्बामा भगवान् हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन कि। मान्छेको एउटा आस्था हो होइन, विश्वास हो। तर जे होस् यस्तो यो मन्दिरहरूमा गुम्बाहरूमा घुम्दाखेरि जे होस् मन चाहिँ शान्ति चाहिँ हुँदो रहेछ मान्छेलाई। मैले पनि यो कुरा चाहिँ फिल चाहिँ गरेको छु है। अहिले त नेपालमा कति कति सबै धर्मै धर्म, कति धेरै धर्म आइसक्यो है। पहिला त यही बुद्धिस्ट र हिन्दू मात्रै थियो होला नेपालमा होइन त? अहिले त धेरै छ नेपालमा नि। अब सबै धर्मको आशय सबैको राम्रो छ होइन, सबैलाई सपोर्ट गर्नुपर्छ। म त त्यही भन्न चाहन्छु, हो कि होइन? धर्मले नै हो हामीलाई सबै कुरा सिकाउनु।
खतरा कर्नरिङमा।
कर्णनी त के भन्नु बाबु, रोड अलिक सानो छ, अलि होसियार गरेर चलाउनु पर्छ यो एरियामा। रोड त धेरै सानो छ नि यो एरियामा होइन? तर प्रायः त्यो उताको हाइवे यो बन्न थालेकोदेखि चाहिँ प्रायः मान्छे चाहिँ यही बाटो हिँड्नुहुन्छ है। प्रायः सबैजना यही बाटो हिँड्नुहुन्छ, किनभने यो अलि सर्टकट पनि छ, अनि बाटो चाहिँ अलिक सानो नै हो, तर जस बाटो ठिकै छ भनौँ। ल त गाइजहरू, अहिले चाहिँ हामी यो भक्तपुर र काभ्रे जिल्लाको बिच बिचमा सिमानातिर छौँ है हामी। अब यहाँबाट चाहिँ लगभग उता भक्तपुर पर्छ। अब त्यही हो, तर पानी पर्ला जस्तो छ है प्रवीण यार, अलिक छिटो छिटो जानु पर्ला है।
किन?
तर बिचमा केही खाने होइन, खाना त खानु पर्ला नि यार, भोक लाग्न थालिसक्यो। कता गएर खाइदिने त, भक्तपुरतिरै काठमाडौँ नै? अब हामी तपाईँहरूलाई गाइजहरू भक्तपुरतिरै गएर भेट्छौँ है। अब यो रोडमा सबैतिर खिचेर हजुरहरूलाई देखाउनु सम्भव पनि हुँदैन होइन, त्यही भक्तपुरतिर गएर भेटौँला हजुरहरूलाई है त गाइजहरू। All right guys, all right है, हामी चाहिँ भक्तपुर आइसकेको छौँ। तर पानी पर्ला जस्तो छ, हामीसँग आज अलि रेनकोट पनि छैन यार है प्रवीण, भिजाउला जस्तो छ यार पानी पऱ्यो भने त। आज रेनकोट पनि छैन, यहाँबाट जानु पनि निकै टाढो छ यार, पानी पो पर्ला जस्तो छ। खाजा खाइदिनु भने प्रवीण यतै अगाडि है, खाजा खाइदिउँ अनि त्यसपछि निक्लिँदा, किनभने पानी पनि पर्ला जस्तो छ, एकछिन पानीको बाटो पनि हेरिदिउँ है। हुन त प्रवीण खाजा खाइदिउँ है, अनि त्यसपछि यहाँ पानी पनि पर्ला जस्तो छ, अब पानीको बाटो हेरौँ अनि त्यसपछि हिँडौँला हुन्न। ओके ल त गाइजहरू, अब हामी भन्ने हामी होटलमा खाजा खान जाँदैछौँ है। यो एकदम पहिलेदेखि नै खाजा खाने ठाउँ, यहाँ मोमो चाउमिनहरू राम्रो पाउँछ नर्मल खाजाहरू। अनि त्यही हो, ब्याग चौक हो है गाइजहरू। अब हामी यहाँ अलिकति अगाडि खाजा खान्छौँ। ओहो, के हो, खच्चड घोडा हो। ल यार, भन्दा भन्दै पानी त परिहाल्यो त प्रवीण। अब त्यही हो, हामी यहाँ बाइकमा पार्किङ गर्छौँ। अब ओहो ओहो ओहो, खाजा खान्छौँ अनि त्यसपछि काठमाडौँ जानु पर्ला है, किनभने पानी पर्ला जस्तो छ यार, परिसक्यो पानी। ल होइन प्रवीण, ल अब खाजा खाउँ ल। ल खाजा अर्डर गरेको हो?
एकदम।
के के अर्डर गरेको?
मोमो।
मोमो मात्रै?
हजुर, आइ पनि सक्यो।
ससेज छैन?
ससेज दाइ ससेज पनि गरिदिनु न चारवटा है।
ओहो ल, हाम्रो मोमो पनि आयो है गाइजहरू।
हजुर, ससेज पनि चारवटा। पाँचमा एउटा फेरि ससेज। ल पाँचमा।
एउटा फ्री चारवटामा? पाँचमा?
ल, पाँचवटै भयो।
ल हजुर एउटा ल भतिज यता।
अब जस हालेर होइन।
अच्छा ल यो चाहिँ मेरो। ल त गाइजहरू, आज पनि हाम्रो खाजाको आइटम यो मोमै छ है। मोमोले मन पनि पर्छ, त्यसै कारणले ल अब खानु।
अब Cheers guys,
के
चेस।
बाबा म त पहिलेदेखि नै आएर खाने ठाउँ बबाल हुन्छ।
हो रहेछ
ल
गाइज, हाम्रो चाहिँ फाइनली मोमो फिनिस भयो त। अनि काका कस्तो लाग्यो त मोमो?
ओके, एकदम बबाल। अब हाम्रो ससेज आउनेवाला छ है, भन्दा भन्दै आइसकेको छ। ल अब यो ससेज खान्छौँ त्यही हो होइन।
ल गाइज,
ल भयो ससेज है।
चेस काका हानिदिनु न त। ल
लो हो त। दामी।
ल गाइज, खाजा पनि भ्याइयो, टन्न भयो। अनि काका
त्यही हो, अब खाजा खायो, अब निक्लिने भनेको अब खोइ पानी परिरहेको जस्तो छ बाहिर, तर म एकचोटि हेरेर आउँछु भरे ल। के अरे है मौसम है, म हेरेर आउँछु।
ओके काका। ल गाइज, काका चाहिँ बाहिर होइन, पानी मौसम कस्तो छ भनेर हेर्नु गइरहेको छ होइन। म चाहिँ एकछिनै बसिरहेको छु, हेरौँ कस्तो मौसम, पानी परिरहेको जस्तो देखिरहेको छ। यस गाइज, यस कम। ल गाइज, काका चाहिँ आइसक्यो है त।
प्रवीण, पानी त लास्टै ठुलो परिरहेको छ यार।
हजुर, अब के गर्ने, बस्ने?
एकछिन बसौँ अनि निक्लिनु पर्ला है। पानी त लास्टै ठुलो परेको छ यार, रेनकोट पनि छैन हामीसँग, फेरि भिजिन्छ।
हो, के गर्नु त यार।
अब त्यही हो, अब यहाँ पानीको बाटो नहेरिकन नहेर्नु है। ल है त।
ल गाइज, अब एकछिन हामी यहीँ बस्नेछौँ।
ल त गाइजहरू है, हामी अब यहाँ खाजा साजा खाएर निक्लिनु लाग्यो है, तर हल्का पानी परिरहेको छ। अब जाने त हुन्छ त होला नि होइन। यहाँको लोकेसन के अरे मौसम चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ, हल्का पानी परिरहेको छ। त्यो छ है। अब केही छैन, अबदेखि चाहिँ रेनकोट बोकेर हिँड्नु पर्ला यार है। ल त गाइज, अब हामी यहाँबाट निक्लिन्छौँ। अब खै बिच बाटोमा खिच्न मिल्छ कि मिल्दैन, अब मिलेसम्म देखाउँछु हजुरलाई। अब नमिले हामी एकैचोटि उता काठमाडौँ रानी वन रुममै गएर भेट्नु पर्ला होइन, के हो होइन। ल हजुर, जाने भने पानी परिरहेको छ, अब एकछिन बसौँ न, पानीको बाटो नहिँड्नु चाहिँ जानु
काका जाने होइन? पानीले खत्तम गर्यो रह्यो जस्तो है काका अब त।
हो, जाने एकछिन बस्नु न।
काका जाउँ यार अब पानी
ल त अब चाहिँ पानी अलिक कम भएको छ है।
ल गाइज, हामी चाहिँ अब चल्न लागेको होइन, पानी रह्यो। काका चाहिँ यता बाइक,
पानी त परिरहेको छ, अब तैपनि हामी चाहिँ निक्लेको है।
अब काका यता बाइक गर्नु हुँदैछ होइन। यो कुन सहर रे काका? भक्तपुरको के रे यो? च्याम्सिङ कि के रे?
कमल विनायक, कमल विनायक।
कमल विनायक। ल है त गाइज, अब चल्दिने हो।
ल जाने त पानी ठुलो पर्यो, त्यहीँ बसौँ न त होला।
ल ल गाइज, ल मोटो भ्लग चाहिँ आज त्यत्तिकै होला जस्तो होइन, आज चाहिँ त्यति नै, अब हामी बनाउँदै जानेछौँ भिडियो। ल गाइज, अब चाहिँ हामी यहाँबाट निक्लेर हिँडिसक्यो, काका राइडमा छ।
अब पानी पऱ्यो है, के गर्नु है।
पानी परेर चाहिँ हामीले माउन्टमा मोबाइल हालेनौँ भनेर यस्तै छ गाइज। हामीले अगाडिको भिडियो राम्रो आएन, हामी अलि उता गएर देखाउनेछौँ है त गाइस।
गाइजहरू, पानी एकदम परिरहेको अवस्था छ है, त्यसै कारणले अब सबैतिर अब साथीहरू हाल्यो है, त्यही हो।
जाममा छ म है गाइस, प्लेन आउँछ र भिडियो खिचौँ भनेर बसेकोबाट जामबाट निस्क्यो है त गाइस। यता धरहरा पनि आइपुगिसक्यो, भाले ठिकिसक्यो त।
गाइजहरू है, हामी भक्तपुरबाट अब काठमाडौँ प्रवेश भइसकेको अवस्था हो। अब त्यो बिचबिचमा के भन्ने प्लान पनि थियो र भक्तपुरको पाँचतले 55 झ्याले मन्दिरतिर पनि घुम्ने प्लान चाहिँ थियो होइन प्रवीण? ए, चार्जर किन्ने भनेको हो? ओ कता महाबौद्ध भने होइन त?
हुन्छ ल, तपाईँले बाटो हिँड्नु त।
होइन, मलाई नि एक्ज्याक्ट चाहिँ थाहा छैन केटा। यहाँबाट भित्र हो? पहिला चाहिँ म झुकिन्थेँ कि प्रवीण महाबौद्ध भन्दाखेरि होइन, उता उता बौद्धपट्टि होला जस्तो लाग्थ्यो कि, तर लास्टमा यो एरिया रहेछ यार। म त्यो अरू पनि केही कता सिधा हो अगाडि? ओहो, यो भित्र गल्लीतिर हो क्या हो यार? हामी जाम बवाल हुन्छ त केटा, भित्रतिर त जाम बवाल हुन्छ, त्यो गल्लीतिर हो भित्र कता हो? राइट हो भनेपछि त उता के अरे के भन्छ असनबाट छिर्यो भने हुन्थ्यो क्या हो? कुन कुन एरिया हो चार्जर लिन जाने? कता हो, कुन एरिया हो?
यतै भित्र
यहीँ भित्र? ल ओके ओके ल। त गाइज फाइनली हामी काठमाडौँ महाबौद्धमा आइपुगिसकेको छौँ है। प्रवीण भतिजले चाहिँ चार्जर किन्ने भनेर भन्दैछ, अब उसँग म चार्जर किन्न जान्छु। अब त्यही हो, त्यसपछि हामी अब यो नजिकै हो, अब चाहिँ नालीबारीमा हो, अब लगभग नजिकै आइपुगिसक्यो। अब चाहिँ हामी चार्जर किन्न जाँदैछौँ भित्र है। प्रवीण कता कता कुन एरिया भनेको?
यो भित्र
अनि कता भित्र बन्द छ त?
बन्द छ अब, यसो शनिबार बन्द हुन्छ, एक दुईवटा पसलहरू खोलेको छ कि भनेर।
कता कता खोले होला?
यहाँ भित्र अरू भन्दा पनि आयो यार,
कता हो त खोइ?
पुरै बन्द हुन्छ कि क्या यार है।
अनि यहाँ त अघि हामी यो वीर हस्पिटल अगाडिबाट आएको भए नि हुने रहेछ नि, गल्ली गल्ली आइयो, केही छैन। कता हो खोइ? भित्रै हो? ओहो, कता हो यार यस्तो भित्र?
खोइ के भएको पनि बन्दैछ, बन्द रहेछ नि भाइ।
ए बन्द हो आन्टी? चार्जर किन्न जाँदैछौँ। कता भित्र हो भतिज? बन्द छ त यार। फाइनली कभर पनि किनियो, चार्जर पनि किनियो होइन?
चार्जर पनि
ए सरी, चार्जर चाहिँ बाँकी छ क्यारे होइन? चार्जर लिन्छौँ हामी, अनि त्यसपछि चल्दिने होला है। हामीले चार्जर, फोनको कभर सभर फाइनली सबै किनिसकेको अवस्था हो। अब चाहिँ हामी यहाँबाट फर्केको होइन त, जाने होइन त, सरसर रुम होइन त? ल ओके, अब उतै रुमतिरै गएर भेट्छु है हजुरहरूलाई।
हामी चाहिँ निक्लेको यहाँबाट।
यहाँ त हामी यतैबाट आएको भए नि छिटो हुने रहेछ होइन? गाइज है, आजको भ्लग हाम्रो यहीँसम्म थियो है। उता के भन्छ बनेपाबाट यता प्रवीण भतिजको रुम रानीवनसम्म थियो है। प्रवीणको हल्का काम परेर बनेपा गएको रहेछ। म त बनेपा नै बस्ने हो। अनि काका भतिज अब बनेपामा भेट भयो, अब त्यही त हो नि होइन? यता आउनु भतिज होइन त?
त्यही भएर यसो आज कस्तो भयो गाइज भिडियो, जस्तो भयो नि माया गरिदिनु होला, बिस्तारै राम्रो राम्रो भिडियो ल्याउने छु होइन। ल गाइज यति नै भन्न चाहन्छु म आजलाई।
त्यही हो है। अब हामी बनेपाबाट अब यता नालाको बाटो हुँदै आइयो है, नाला गुम्बा घुमियो, धेरै राम्रो ठाउँ रहेछ, तपाईँहरू पनि घुम्न जानु होला प्लिज है।
घुम्न त हाम्रो भक्तपुरको पानतले होइन, पद्मनी भ्यालीतिर पनि घुम्ने इच्छा चाहिँ थियो है।
अब पानी पऱ्यो।
पुरै पानी पऱ्यो, अब त्यस कारणले बिच बाटोतिर पनि खिच्न सकिएन। अब आउने दिनमा चाहिँ अब यस्तै यस्तै भिडियोहरू ल्याउनेछु हजुरको लागि है भन्दै आजलाई झोरले है सबैलाई, सबैको जय होस्।
Bye bye guys.